हामी अहिले घन्टीभन्दा अरू होइन है भनेर भने मेरो माइततिर धरमपुर पनि 12वटा भोट घन्टीमै आउँछ। हामी पनि दुईजना बुढाबुढी छौँ, घन्टीमै अहिले घन्टीमै चेन्ज गरेको। हेर्नु राम्रो गर्नु होला, फेरि भोलिका दिनमा जितेर फेरि अरू अरू नेताले जस्तो मुख नदेखाउने यस्तो उस्तो नगर्नु होला। माडीमा धेरै राम्रो गर्नु जहाँ त्यहाँ हजुरले जितेको क्षेत्रमा गर्न पर्यो म्याडम। अहिलेलाई हामीले विचार छोराछोरीको मान मानेर हजुरतिर गयौँ हामी, अब चेन्ज गर्न नपरोस् के।
हो नि, हो नि, हो नि।
अहिले चेन्ज गरियो, अब गर्न नपरोस्।
हुन्छ आमा, ल हस् हस्।
ल बधाई छ, मेरै छोरी जस्तै हुनुहुँदो रहेछ, 52 साले, मेरो छोरी पनि 52 साले हो। अब उतिखेर पढाउन सकिएन, अहिले विदेश गएर काम गर्न पर्यो।
हुन्छ आमा, फेरि भेटौँ
हस् त, फेरि भेटौँ ल, राम्रो गर्नु होला।
नानीहरूले के भोट नानीहरूले हामीलाई दिन मिल्दैन, दिन मिल्ने भए हामी घन्टीमा भोट
घन्टीमा दिन्थ्यौँ भनेर
पढ्ने है राम्रोसँग।
भएर उहाँले सहयोग गरेर हिँड्न पर्यो नि त। हाम्रो नाति नातिना छोराछोरीलाई त पढाउन सकिएन, विदेश पठाउनु पर्यो।
आफ्नो छोराछोरीहरू पनि सोबिताजी यस्तै भइदिए हुन्थ्यो भन्ने छ।
भइदिए हुन्थ्यो भन्ने त थियो नि, अब सकिएन पढाउन क्या नि त। देशमा यस्तै भएको पैसा यति नेताले थुपारेर जम्मै अहिले अब थुप्रो बनाएर राखे। हामीलाई अब बिहान बेलुकी अर्काको रोज काम गरेर खान पर्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, ती नेताहरूले चाहिँ हामीले पुल बनायौँ, हामीले स्टेडियम बनायौँ, हामीले बाटोघाटो बनायौँ।
पुल त अब आजसम्म अघि बनाउन त पर्दैन, अलिअलि त बनाएर देखाउन परेन।
भ्यू टावरहरू बने।
त्यही त हो, अलिअलि त बनाएर देखाउन पर्यो क्या।
दमकमा हेर्नु त्यत्रो भ्यू टावर छ।
अब त्यति त्यति पैसाको थुप्रो, अब त्यस्तो मेरै छोराछोरी जस्ता कति मरे।
ती त पैसाको थुप्रा होइनन् रे, एआईबाट बनाएको भिडियो अरे।
भिडियो भयो, अब भइहाल्यो नि त। जे पनि भन्छन् नेताहरूले त के भन्दैनन् र आफूलाई जित गराउँछन् त। उहाँको सामुन्ने अहिले उहाँले राम्रो गरेर देखाउन फेरि यसो भन्थ्यो, आज फेरि यस्तो भयो भन्न सुन्न नपरोस् क्या, देख्न नपरोस्। मेरो छोराछोरीले त दुःख, मेरो अब आउने नाति नातिनीहरूलाई सुख होस् होइन। हामी पनि अझ 10-15 वर्ष बाँचियो भने राम्रो भएको देख्न पाइयोस्। त्यो मेरो त्यही हो शुभकामना उहाँ बहिनीलाई।
विदेशमा हुनुहुन्छ छोरी, के भन्नुहुन्छ अरे तपाईँले फोन गरेर?
छोरी पनि विदेश छन्, छोरा पनि विदेश छन्।
है?
कुन देश?
बाबु त जापान हो, नानी दुबई।
हजुर।
पिर त लाग्छ होला नि त, बुढो अलिकति उमेर हुँदै गर्दाखेरि छोरछोरी विदेशमा होइन, सँगै भइदिए हुन्थ्यो।
पिर त लाग्छ नि, हुन्थ्यो। अब भएर के अनि त आजसम्म भएन क्या, अब भइदिए पनि राम्रो भयो नि भयो कि, विदेश गएको पनि फर्केर आउँछन् नि त नेपालमा।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ, घन्टीमै भोट हाल्ने भन्नुहुन्छ?
घन्टीमै हाल्ने भन्नुहुन्छ, भन्छन् छोराछोरी सबै। मेरो त अहिले भएको इष्टमित्र सबै घन्टी छन् के।
घन्टीमा भोट हाल्ने, बालेन प्रधानमन्त्री बनाउने।
बालेन प्रधानमन्त्री बनाउने।
त्यो भयो।
के होला आमा त्यसो भए? त्यो पछाडि तपाईँले उहाँहरूलाई नेतृत्वमा पठाइसकेपछि के अपेक्षा गर्नु भएको छ?
हजुर,
के हुन्छ?
अपेक्षा त अब देशमा सबै कुरो रोजगार पाइयोस्, मेरो छोराछोरी सबै विदेशमा मरुभूमिमा पसिना बगाउन नपरोस्, नेपालमा आएर गरेर भए हामी बाबुआमासित साथमा भौँ होइन, त्यही हो नि त।
हस्, हुन्छ आमा।
हस् हस्।
हस् त नि, हस्।
भाँचे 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 हो, त्यत्तिकै हो।
किन झगडा गर्नु बुवा? किन?
घन्टीलाई भोट दिनुपर्छ भन्दा कहाँ दिनुहुन्छ घन्टीलाई भनेर उफ्रिने, जेलमा परेको मान्छेलाई भोट दिन्छ भन्छ।
ए त्यस्तो भने अनि रविजीलाई के भन्नुहुन्छ त भन्नुहोस् त? रविजीलाई के भन्न चाहनुहुन्छ? रविजीलाई के भन्न चाहनुहुन्छ?
रविलाई त धन्यवाद। रवि जस्तो मान्छे आउनुपर्छ नि,
धन्यवाद।
अब रविको राज्य चलोस् भनेर भन्नु न।
रविको राज्य बन्नुपर्छ।
रविले काम गरे जस्तो लाग्छ कि लाग्दैन?
काम गर्नु दिए पो गर्नु त नि। ल जेलमा खाँदैछ। हिजो नि एउटा चाहिँ काङ्ग्रेस थापा खाने थापा, त्योसित चाहिँ नि जीवी राईले
ओ यहाँ के भन्नु मलाई त्यही भन्नु, अर्का
भन्नु।
जीवी राईलाई लुगाएको रविले भन्यो, त्यहाँबाट त मैले झापु खाइदिएँ गयो फर्केर।
कुरा नगर्नु न।
जीवी राईलाई लुगाएको रविले रे, त्यसो भने हिजो एउटा थापा।
त्यसो भने अनि बाजिहाल्नुभयो तपाईँ।
मैले त बाजे म त
उहाँ अलिक चलाक जस्तो देखिनु है, के हो कुरो भन्नुहोस् त?
हजुर हजुर हजुर, म रविलाई योभन्दा अगाडि पनि डबल भोट पनि हाल्यो, अब पनि त्योभन्दा बढी भोट आएर जितोस्, हाम्रो धन्यवाद।
रविजीलाई के भन्नुहुन्छ?
अहिले त पहिलाभन्दा बढी भोट आउँछ।
त्यति हो।
पहिलाभन्दा बढी आओस्, एकदम धन्यवाद,
आउँछ त?
एकदम ओके ओके।
ओके छ।
रवि नआए त चितुनै बन्दैन नि, चितवन बन्दैन रविले।
ए रवि नआए चितवन बन्दैन? ए नानी चिन्छौ रवि दाईलाई? नानीले चिन्छ रवि दाईलाई?
ल रवि दाई।
ल हेर, ह्यान्डसेक पो भयो त हौ। चिन्छौ रवि दाईलाई? यता हेर त क्यामेरा। रवि दाईलाई चिन्छौ?
कहाँ देखेको?
कहाँ देखा? को रवि दाई भन त?
रवि दाई नै हो है। ल दर्शक यहाँ देख्न सकिन्छ रवि लामिछानेसँग भिडियो फोटो भिडियो खिच्नेहरूको यो भिड यहाँ देख्न सकिन्छ। बच्चादेखि वृद्धसम्म, युवादेखि युवतीहरूसम्म सबै ले यतिखेर रवि लामिछानेसँग सेल्फी खिचिरहेको यो दृश्य तपाईँहरूसँग देखाइरहेका छौँ।
आउला जस्तो लागेको छ मलाई चाहिँ घन्टी नै आउला जस्तो लागेको छ र म अहिले चाहिँ घन्टीमै भोट हाल्छु भनेर हिँडिरहेको छु।
योभन्दा पहिला तपाईँले कता कता भोट हाल्नुभयो, कुन कुन दलमा हाल्नुभयो?
सबै दलमा हालेँ।
सबैमा हाल्नुभयो?
सबैमा हाल्थेँ मैले, सबै दलमा भोट राखेको। माओवादीको प्रचण्डजीको पनि राखेको, त्यो बेला चाहिँ बहुमतै आएको थियो। अहिले चाहिँ यसमा राख्छु भनेर म कुनै पार्टीको चाहिँ प्रतिनिधि पनि होइन, क्रियाशील पनि छैन। त्यो भएको हुनाले मैले चाहिँ अहिले चाहिँ यस पार्टीमा चाहिँ भोट राख्नलाई मैले चाहिँ मेरो विचार राखेको छु। अरू चाहिँ सब चाहिँ अब कस्तो हुन्छ परिवेशहरू, तर तपाईँहरू जस्तो युवाहरू चाहिँ देशमै रोजगार पाएर चाहिँ बस्दाखेरि बिहान बेलुकी चाहिँ खाने बेला छोरा चाहिँ भएको।
हस् हस् हस्, धन्यवाद भयो, धन्यवाद धन्यवाद।
भनेपछि घन्टीमै छाप हाल्ने?
अहिलेलाई चाहिँ म घन्टीमै छु हजुर।
रासपाले के अब विश्वास छ त रासपालाई देश बनाउँछ भन्ने?
विश्वास भयो हजुर, हजुरहरूलाई त छैन होला, अर्कोलाई छैन होला, अब यही त हो।
हस्, धन्यवाद।
हस् हस् नारायण।
हस् नारायण।
आशीर्वाद त दिनु, आउनु आउनु दिदी, आउनु
बाहिर आउनु। हामीले म त उही भेटेर हात जोडेर गरेको।
राम्रो हुनुहुन्छ दिदी।
तपाईँ आउनु यहाँ पहिला। कपाल पर्दैन क्या?
पर्छ पर्छ, हो नि दिदीले अप्ठ्यारो मान्नुहुन्छ नि।
हेरौँ नि यसो झगडा खिचेर कहाँ हुन्छ नि।
ल
ल हेर्नु, उहाँ हो,
उहाँ हो हाम्रो उम्मेदवार। घन्टी चिन्हको जाने माने नि है। अब भाइले माग्ने हो यी है, भाइ भनेर बहिनी भन्ने एउटै हो।
हजुर हस्, ल thank you. मेरो भाइले जित्छ।
ल हो त,
हो बहिनीले जित्छ, भाइले पनि जित्छ।
ल
मेरो भाइले कति काम गर्छ, गरेको पनि पहिला, अहिले पनि गर्छ, म खुसी भएँ। भाइलाई thank you. ल
धन्यवाद।
हामी खुसी भएको, तपाईँ उठ्नुभयो, यति खुसी लाग्यो। यसैमा दिनु भने सोध्थ्यो मलाई, मेरो छोरीले पनि भनेको थियो घन्टीमा दिनु है भनेको, ल होस् भनेको हो, साँच्चै हो, म यसैमा दिनु।
भेट पनि हुन पाइयो।
काठमाडौँ उसको अहिले उयो छ क्या, भोट लिस्टको उयो छैन, बनाउन पाइएन, नत्र ऊ पनि आउँथ्यो, एउटा दिन्थ्यो, दुईवटा हो।
मतदाता
ल हस् हस्
दिदी गयो।
ल ईश्वरले मलाई साथ दिनुभयो भनेर भन। अहिले भर्खर दिइसक्नुभयो, मैले भने दिइसक्नुभयो। ल ल ल हस् हस्।
होइन, हिजो हामीले काम गरेको भएर पो जस खाइन्छ, गाली खाइहाल्यो।
हो, यहाँ दुईटा
जित्नुपर्छ,
हामीले मान्छौँ उहाँलाई हामीले कति मान्छु, कति मान्छु।
अङ्कलले अहिलेदेखि चिन्नु भयो त
उहाँलाई नछोड्नु होला।
बाँदर जिल्लामा बिजुली छैन होइन, त्यो गर्दै गर्दा हजुरले अब माडीका जनतालाई के दिन सक्नुहुन्छ? हजुर जित्दै गर्दै गर्दाखेरि हजुरले यो सम्झिनुहोस् कि हजुरले जितिसक्नुभयो, अहिले चाहिँ विजय जुलुस गर्दै हुनुहुन्छ भने अब हजुरले माडीलाई के दिन सक्नुहुन्छ? हजुरले चाहिँ हजुरको भिजन के छ, यो म सोध्न चाहन्छु।
यस्तो छ, माडीमा चाहिँ सबैभन्दा धेरै ठुलो समस्या चाहिँ यहाँ जुन राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरि यहाँ विकास निर्माणका कुराहरू अप्ठ्यारोमा परेका छन्। यही माडी आउने बाटोकै कुरादेखि लिएर अहिले अस्ति भर्खरको जेएनजी आन्दोलन हुँदाखेरि त हो नि त्यहाँनिर त्यो बाटो सम्झाएको होइन, नभएदेखि बाटो बनाउनु चुनौतीपूर्ण छ। राष्ट्रिय निकुञ्ज भएको कारणले यहाँ पुल पुलिसादेखि लिएर सबै कुराहरू
अलि फास्ट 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 फास्ट।
त्यही भएर पहिला सुरुमा चाहिँ हामीले नीतिगत यो ठाउँको विकास
पछाडि
वन ऐनका कुराहरू भए
यो रोक्नु पाए हुन्थ्यो है। यो अहिले रोकौँ न है, यो है पछि गरौँ है, यसलाई पछि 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 दाइ पछि गरौँ है।
जित हुन्छ यसपालि, तपाईँको एकदम धन्यवाद होस्।
धन्यवाद
नमस्कार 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 नमस्कार। ल ल, अब अमरेली हामी जानै पर्दैन, हजुर भएपछि ढुक्क हामी।
अब जाउँ है, अब गाडीमा जाउँ।
सबै अलिक पछाडि
मलाई भन्नु घर जाने, एकचोटि घर जाने।
योपालि घन्टीमा भोट हाल्नुपर्छ है मम्मी भने होला नि।
हाल्छु नि। अनि एउटा पार्टीलाई त जिताउनै पर्यो होइन? अब तपाईँ आयो, अब तपाईँलाई जिताउनु पर्यो।
जिताउनु पर्यो,
विकास पनि गर्नु पर्यो। विकास पनि गर्न पर्यो।
पर्छ। दुईटा मतपत्र हुन्छ।
घन्टी घर त उयो त
रद्द हो त
होइन।
बुझ्नुभयो कि
जामेम कता हस देव जतै जामेम छाप।
एक दिन सिकाउन नि आउला कसरी भोट हाल्ने भनेर हामी आउँछौँ है, टेन्सन नलिनु। ल
ल छोटौँ ल
आमा, ल पछि फेरि आउँछौँ है।
भाउजू दाइ कहाँ जानुभयो? बाहिर निस्किनु,
बाहिर निस्किनु न, पछाडि हुन्छ होला।
ल बाबु
आउनुहुन्छ, आउनुहुन्छ।
सुन न राजा।
जय घन्टी यसपालि। पहिलो टिको भयो, टिको नपाएर लागोस्, जितोस्, माडीलाई हेरोस्,
माडीलाई हेर्नु होला, हामी पीडित छौँ।
आमा के छ, के छ? सोबिताले जित्नुहुन्छ? आमा सोबिताले जित्नुहुन्छ?
जित्नुहुन्छ भनिदिनु न।
भोट केमा त?
आशीर्वाद छ भन्नु।
यता यता आमा, घन्टीमा हो नि।
घन्टीमा
ल दाइ, हाम्रो दाइले आशीर्वाद दिनु। टिका लगाउनु भाउजूले।
हाम्रो अब यहाँ कृष्ण बाबु सधैँ हाम्रो साथमा हुनुहुन्थ्यो।
के भयो दाइलाई?
अब जित्नुहुन्छ भनेर भन्नुभयो के अरे बाबु।
कसलाई भोट हाल्ने भन्छन्?
मेरो बहिनी।
अब भन्नलाई त मान्छे पछिको कुरा हुन्छन् नि बाबु। अब जो आउँछन् त्यसको पछिमा हिँड्छन्, तर एउटा कुरा गर्नु पर्यो, एक ठाउँमा जानु पर्यो। अब हामी यो खोलाको छेउछाउमा छौँ, जनावरबाट पीडित छौँ, बाढीबाट पीडित छौँ। हामीलाई त अब जसले हेर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, हामी उसकै साथमा छौँ।
पहिलाको कसैले केही पनि गरेनन्, अब नयाँ आएकाले चाहिँ हाम्रो समस्या बुझ्दैनन् कि सुन्दैनन् कि भन्ने लाग्दैन तपाईँलाई?
लाग्यो। हामीले धेरै आफ्नै गाउँका टोलका दाजुभाइ दिदीबहिनीलाई नि हेरियो, तर हाम्रो त कुनै कुरा सुनाइ भएको छैन। उही भोटको बेलामा हाम्रो दैलोमा आउनुहुन्छ, त्यसपछि खै केही पनि छैन।
अब के छ? आशावादी कतिको छ?
त्यो हाल चाहिँ नहोस्, त्यही आशा गरे हम बाबु।
त्यही हो,
बुवा के रे घन्टी के गर्ने रे बुवा?
चोटाको फटाको घाँटीमा बजार काँस गाडी काँस गाडी घुमाउने हो, हराएको पनि खोजेर निकाल्ने हो।
के निकाल्ने चाहिँ के हो बुवा?
सत्य तथ्य।
के हरायो?
के हरायो? अब चाहिँ कानुन हरायो, व्यवस्था हरायो, सबै हरायो। त्यो हराएकोलाई घन्टी बाँधेपछि जहाँबाट नि हो यहाँ रहेछ भन्ने थाहा पाइन्छ बाबु।
त्यसपछि कारबाही गर्ने।
त्यसपछि कारबाही सरकारले गर्छ, घन्टीले गर्छ, जनताले गर्छ, जेएनजीले गर्छ, होइन त नि?
हाम्रो बाबु मेजर साहब छ।
ठिक छ,
धन्यवाद।
भाइहरू ठिक छ? आराम हुनुहुन्छ? मलाई बिर्सिनु भयो क्या? एक वर्ष नआएको बिर्से जस्तो लाग्यो हो, छैन नि? ल आराम हुनुहुन्छ? के छ, सन्चै हुनुहुन्छ नि? बहिनी आराम हुनुहुन्छ?
ल है, अब तपाईँहरूलाई भेट्न आएको छु, पहिला पनि आएको थिएँ यही। हस् हस् ल। यस्तो गाह्रो दिएर हुन्छ मलाई, यस्तो खेलेको मलाई यो भ्रष्टाचारीलाई जेलमा हाल भन्यो भने चाहिँ आउँछ, गोटी चाहिँ आउँदैन। ट्राई गर्ने, ट्राई चाहिँ गरौँ न, भोलि भन्दा काट्दा नजाने काम गर्नुहुन्छ, जाने एकचोटि। ल ल अब यस्तो
देशै चलाइसके
धाँधली गर्न कहाँ पाइन्छ, धाँधली गर्न त पाइएन। कुन चाहिँ सबभन्दा गाह्रो कुरो? अब यसै छिर्दैन, उसै छिर्दैन, सबभन्दा गाह्रो होइन, सबभन्दा गाह्रोलाई गरौँ न, किन छिर्ने? सजिलो काम त अरूले गर्छ नि।
छिर्यो।
कोसिस गरिराख्नुपर्छ। यहाँ सबभन्दा जान्ने को? यहाँ सबभन्दा जान्ने को? तपाईँ हो सबभन्दा जान्ने? म उसको सपोर्टर है म।
आएको
हजुर,
दुबईबाट घन्टीकै लागि भनेर, घन्टीकै लागि भनेर सबै हाम्रो सब परिवारहरू सब घन्टीकै लागि भनेर म उहीँदेखि धेरै समर्थन गर्ने। पहिले एक सालदेखि पहिले दुबईमा जाँदा उहाँ पनि हाम्रो साथीहरू लगभग लगभग हाम्रो 50% टिकटहरू डिस्काउन्ट गरेर हामीले कतिजना मान्छे लिएर आएको छौँ, त्यहाँ चितवनको पनि लिएर आएको छौँ। र हामी के भन्छ अरू मान्छेलाई पनि सबैलाई आउँछ र हामी धेरै मेरै लटमा म 15-20 जना
है सबै यही चितवनकै हुनुहुन्छ?
चितवनकै
ल, एकदम धन्यवाद छ दाइ। अब तपाईँहरूले नै हो लाग्ने है, योपालि हामीले जे सोचेका छौँ त्यो परिवर्तन
हामीले हजुर हामीलाई चाहिएकै परिवर्तन हो के, काम गर्ने भन्दा हामीलाई परिवर्तन चाहिएको, हामी नै त्यत्तिकै हामी आएको के, हामीलाई चाहिएको नै परिवर्तन हो।
हो नि, हो नि,
हामीलाई चाहिँ यो विकास भन्दैन, हामीलाई मेन कुरो परिवर्तन मेन कुरो मूली नै ठिक भएन भने हामीले चाहिँ के गर्ने त, त्यो नै भयो। मेन कुरो हामीलाई चाहिँ लिडर नभएर हामी यति भयो कि हामी अब म नै विदेश गएको लगभग 16-17 वर्ष भयो, कतिलाई कति वर्ष कुर्ने हामीले, घर जाउँ सही नेपाल सही होला र हामी घर जाउँला भन्यो, खालि कहिल्यै पनि सही भएन।
त्यही भएर हो नि,
त्यो भएको कारणले अहिले त जानै पर्छ कुनै।
योपालि मूलै सफा गर्ने हामी, त्यही भने दाइ।
हो त्यो भनेर नै हो। हस् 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 हस्।
धेरै धेरै धन्यवाद। तपाईँको शुभ नाम के नि दाइ?
मेरो ओम बहादुर थापा मगर।
ल ओम दाइ है,
हुन्छ हुन्छ, म लगभग लगभग यो उसमै म अब चाहिँ उस गर्दै
हजुर, अभियानमै हुनुहुन्छ। ए हजुरको यसमा लाउनु मिल्दैन क्या हो?
मिल्छ मिल्छ।
मिल्छ? ल हस् हस्,
ल है त।
हजुर हजुर सबैलाई हजुर एउटै कार्यक्रममा म सँगै
एकदम धन्यवाद दाइ।
तपाईँ विदेशबाट आउनु भएको घन्टीलाई भोट हाल्नको लागि?
घन्टीलाई नै दुबईबाट
कुन देशबाट आउनु भएको? सोबिता गौतमलाई भोट हाल्न विदेशबाट आउनु भएको तपाईँ?
सोबिता गौतमजीलाई नै भोट हाल्न मन त म्याक्सिमम् उहाँले जित्नुहुन्छ भनेर नै हामी आएको। मैले भनौँ हाम्रो दाईहरू मेघोलतिर हुनुहुन्छ, उहाँहरूतिर नै आएर म उहाँ उतातिर नि गइसकेँ, उहाँहरूसँग पनि के छ दाई कन्डिसन भन्दा ए दाइ भाइ टेन्सन नगर, तँ त आस् भने हामी नेपाल बसेको मान्छे किन नगर्ने भनेर चाहिँ उहाँलाई चाहिँ त्यस्तो गर्नुपर्छ। म धरमपुरतिर पनि गएँ, धरमपुरतिर भेनाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गरेँ। त्यही भएर मैले आउँ
विदेशका साथीभाइहरूले के भन्छन् यसपालिको चुनावमा कसलाई भोट हाल्ने, केलाई सपोर्ट गर्ने भन्छन्?
विदेश त हाम्रो भनौँ न, म त एक्चुली उहाँ नि यही रासपा हाम्रो ऊ छ भनौँ न सङ्गठनै हो, म त्यहाँ पनि छु।
सङ्गठनै छ एउटा।
त्यहाँबाट हाम्रो अब हाम्रो उसमा पनि हामीले त्यो रवि दाईको उसमा पनि साइन गरेर हामीले 200-300 गरेर हाम्रै कम्पनीमै त्यति गरेर पठाएको थियौँ।
हस्ताक्षर।
हजुर,
मेरै उसमा के अरे नेतृत्वमा दुबईबाट।
तपाईँ कुन देशबाट आउनु भएको अरे? दुबईबाट घन्टीलाई भोट हाल्न।
त्यस विदेशका आम नेपाली युवाहरू फर्किनुहुन्छ यसपालि भोट हाल्नलाई नेपालमा।
धेरै फर्किनुहुन्छ र धेरै आइसक्नु पनि भएको छ। त्यो भएको कारणले चाहिँ हामी चाहिँ त्यही भएर म चाहिँ यहाँ के छ भनेर मैले अहिले थाहा पनि थिएन। त्यहाँ म एकचोटि यस्तो हऱ्यो भने कसले एकजनाले साथीले भन्नुभयो, त्यहाँपछि म तुफान के छ कसो छ भनेर आएको।
यो विदेशमै तपाईँहरू बिचमा बस्दै गर्दाखेरि कम्पनीमा साथीभाइहरूसँग चाहिँ के कुरा हुन्छ? अब उहाँहरूले परिवारलाई भन्नुहोला, घरमा भन्नुहोला, आफ्नो आफन्तलाई भन्नुहोला, होइन?
के छ उता, के सल्लाह हुन्छ तपाईँहरूको उता विदेशमा चाहिँ?
हाम्रो कस्तो भने पहिला पहिला काङ्ग्रेस, एमाले, माओवादीहरू भएको साथी थुप्रा हुनुहुन्छ, उहाँहरू पनि होइन अहिले त चेन्ज गर्नुपर्छ है दाइ भनेर चाहिँ उहाँहरूले पनि सल्लाह दिनुहुन्छ। कति कट्टरहरू पनि छन् कि उहाँ, कति हाम्रै विरोधी पनि छन्। हामीले चाहिँ चेन्ज गर्नुपर्छ भन्दा नमानिन्छन्। अहिले चाहिँ त्यो सबै चेन्ज गर्नेहरू सबै एकै ठाउँमा आएर हामीले चाहिँ गर्नुपर्छ है भनेर मलाई सुद्धा हाफ टिकट गराएर ल दाइ जानुपर्छ तपाईँको उसमा चाहिँ हामीले चाहिँ उस गर्छ साथ दिन्छ भनेर मलाई सुद्धा आधा टिकट गराएर पठाएको छ।
है?
त्यहाँदेखि मलाई मात्र होइन, हाम्रो साथीहरू छ थुप्रो भने हामी 15-20 जना छौँ, यही 3 नम्बरकै सबैजना आएको छ।
देश मात्र होइन विदेश पनि घन्टीमय भएको छ त्यसो भए।
ए देशमा एकदम घन्टीमय नै छ सबैतिर।
हस् हस्, धन्यवाद।
हस् त हस् त हस्।